दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल फागुन महिनाको 21 गते बिहिबार, एसपीसम्म 2026 मार्च 5 तारिक। यसैगरी आज चैत कृष्ण द्वितीया तिथि सँगै प्रतिनिधि सभा निर्वाचन 2082 पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी आज फागुन 21 अर्थात् आज प्रतिनिधि सभाको निर्वाचन सम्पूर्ण नेपालीहरूको प्रतीक्षाको समय सकिएको छ। चुनाव विशेष समाचारहरू, आज हुने मतदान प्रक्रियामा सरकारको तयारी के कस्तो रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। मतदान स्थलको बारेमा जानकारी दिनेछौँ। निर्वाचन बिथोल्न विभिन्न भ्रामक समाचारहरू सम्प्रेषण गरिएका छन्, यसको खण्डन गर्नेछौँ। निर्वाचन बिथोल्न विभिन्न शंकास्पद वस्तुहरू राख्न थालिएको छ भने सेनाले निष्क्रिय पार्दै आएको छ। कतै पैसा बाँड्दा बाँड्दै नेताहरू पक्राउ परेका छन् भने कतै निर्वाचन बिथोल्न नेताहरू नै सक्रिय रहेको पाइएको छ। सरकारले के कस्ता नियमहरू लागू गरेको छ त दर्शक महानुभाव, तपाईको एउटै भोटले देशको निर्णय बदल्न सक्छ। सोच विचार गरेर आफ्नो मतदान गर्नुहोला। यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। देश तथा विदेशमा घटेका घटना, इरान र अमेरिकाको द्वन्द्वले खाडी मुलुकमा रहेका नेपालीहरूलाई परेको सकस, त्यहाँको अवस्था के कस्तो रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, आज हुन गइरहेको मतदान प्रक्रियाको लागि तपाईको सुझाव सल्लाह के रहेको छ त कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सबैको नजरमा रहेको झापा 5मा कडा सुरक्षा व्यवस्था गरिएको प्रसङ्गबाट। झापा 5मा मतगणनाको लागि कडा सुरक्षा व्यवस्था गरिएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन शाह चुनावी मैदानमा उत्रिएपछि इपिसेन्टर बनेको झापा 5को मतगणना स्थलमा तारजाली लगाएर व्यवस्थापन गरिएको छ। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै झ्यालहरूमा समेत तारजालीले बेरिएको छ। एमाले र रासोपाले भावी देशको नेतृत्वकर्ताको रूपमा अघि सारेका नेताहरू यहाँ चुनावी प्रतिस्पर्धामा उत्रिएपछि झापा 5को निकै चर्चा रहेको छ भने सम्पूर्ण नेपालीहरूको ध्यान पनि खिचेको छ। यहाँ काङ्ग्रेसबाट मन्दरा चिमरिया, नेकपाबाट रञ्जित तामाङ सहित 24 उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। यो क्षेत्रमा निरन्तर एमालेका अध्यक्ष ओलीले जित्दै आएका छन्, तर यसपटक बालेन झापा गएपछि यहाँको चर्चा चोलिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन्द्र शाह बालेनको नाम जोडेर अफवाह फैलाएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामचन्द्र ठाकुर र नन्दप्रसाद भट्ट रहेका छन्। उनीहरूलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको हो। मोदीले बालेनलाई शुभकामना दिएको भन्दै उनीहरूले भरम फैलाएको आरोप रहेको छ। प्रहरीका प्रवक्ता एवं डीआईजी अभिनारायण काफ्लेका अनुसार ठाकुर र भट्टले चुनावको मुखमा भरम फैलाउन उक्त हरकत गरेका थिए। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेका हर्कराज राई हर्क साम्पाङले निर्वाचन आयोगको निर्देशन र आचार संहितालाई व्यवस्था गर्दै मौन अवधिको समयमा पनि सामाजिक सञ्जालमा निरन्तर प्रचार सामग्री र विपक्षीको विरुद्ध पोस्ट राखेको पाइएको छ। साम्पाङले 12 लाख भन्दा बढी फलोवर्स रहेको आफ्नो फेसबुक पेजबाट भ्रामक सामग्री र राजनीतिक टिप्पणी सहितका पोस्ट गर्ने कार्यलाई निरन्तरता दिएका हुन्। मंगलबारदेखि सामाजिक सञ्जालमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनलाई समर्थन गरेको भन्ने एउटा भिडियो भाइरल भएको थियो। त्यो भिडियो फेक भएको पत्ता लागिसकेको छ। तर साम्पाङले सोही भ्रामक भिडियोलाई आधार बनाएर बुधबार नरेन्द्र मोदीले शुभकामना दिँदा कसको नाम लियो, सेनालाई मतपेटिका सुम्पनु हुँदैन, दलका प्रतिनिधि अनिवार्य हुनै पर्छ, नत्र दलहरूले मान्न हुँदैन, हाम्रा पुर्खाले आर्जेको देश हो, तेरो बाउको वीरता होइन भन्दै उनले उत्तेजक स्ट्याटस लेखेका थिए। यसको साथै साम्पाङले मौन अवधिको समयमा आचार संहिता विपरीतका कैयौं पोस्टहरू सेयर गरेका छन्।
यता नेकपा एमाले निकट नेसनल भोलिन्टियर्स फोर्सका संयोजक पुष्प श्रेष्ठले मौन अवधिको उल्लङ्घन गर्दै फेसबुक मार्फत चुनावी प्रचार प्रसारलाई निरन्तरता दिएको पाइएको छ। उनले विपक्षी पार्टी तथा उम्मेद्वारको विरोध र आफ्नो पार्टी एमाले र पार्टीका उम्मेद्वारहरूको पक्षमा भोट माग्ने कार्य जारी राखेको पाइएको छ। जबकि सोमबार 18 फागुनको राति 12 बजेबाट नै निर्वाचनको मौन अवधि सुरु भइरहेको छ। तर श्रेष्ठले भने त्यसपछिको अवधिमा एमाले पार्टी तथा त्यसका उम्मेद्वारहरूको पक्ष र अन्य पार्टी तथा उम्मेद्वारको विपक्षमा लगातार पोस्टहरू गरिरहेका छन्। मौन अवधि सुरु हुनुभन्दा ठिक अगाडि केपी शर्मा ओलीले आफ्नो फेसबुक पेजमा मतदातालाई अनुरोध गर्दै चुनाव प्रचार प्रसार सम्बन्धी एउटा भिडियो अपलोड गरेका थिए। श्रेष्ठले सोही भिडियो मौन अवधि सुरु भएपछि मंगलबार 8:15 को समयमा फेसबुकबाटै सेयर गरेका छन्। लगत्तै उनले भक्तपुर क्षेत्र नम्बर 2 का एमालेका उम्मेद्वार महेश बस्नेतको प्रचारात्मक भिडियो पनि सेयर गरेका हुन्। पछिल्लो समय सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाकी नेत्री सोभिता गौतमले थारू र गुरुङ समुदायलाई निर्वाचनको समयमा बिक्ने समुदाय भएको बताएको दाबी सहितको एउटा भिडियो क्लिप भाइरल बनाइएको छ। थारू र गुरुङ समुदाय सोझो भएको र पैसामा बिक्ने समुदाय रहेको भन्दै उनले टिप्पणी गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनाइएको हो। तर अनुसन्धानको क्रममा उक्त दाबी भ्रामक रहेको पाइएको छ। एउटै कुरामा अडिग रहने इमान्दार समाज भएकाले राजनीतिमा यो समुदाय गुरुङ थारूको फाइदा उठाइरहेको बताउँदै आफ्नो निर्वाचन क्षेत्रका स्थानीयलाई सोभिताले एक महिना पहिला नै भाषण दिएकी थिइन्। तर यस्तो समुदायलाई पैसाले किन्न सकिने वर्गको रूपमा दलहरूले सोच बनाइराखेको भन्दै दिएको भाषणलाई तोडमोड गरेर सोभिताले थारू गुरुङ समुदायलाई पैसामा बिक्ने समुदाय बताएको दाबीसहित भरम फैलाइएको तथ्य जाँचबाट पुष्टि भएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 लाई शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न देशभरको सुरक्षा व्यवस्था मजबुत पारिएको प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले बताएका छन्। निर्वाचन सुरक्षा व्यवस्थापनको विषयमा जानकारी दिएका उनले चुनाव बिथोल्ने वा उच्छृङ्खल गतिविधि गर्ने जो कोही माथि पनि कडा रूपमा बल प्रयोग गरिने चेतावनी दिएका छन्। गिरियाको नेतृत्वमा निर्वाचन सुरक्षाको लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग सम्मिलित एकीकृत सुरक्षा योजना प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइएको कार्कीले बताए। उनका अनुसार अहिले चारवटै सुरक्षा निकायले आफ्नो स्थानबाट सूचना सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने र सम्भावित चुनौतीहरूको मूल्याङ्कन गर्दै संयुक्त रूपमा काम गरिरहेका छन्। निर्वाचन गराउन आवश्यक पर्ने सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाइएको र देशैभरका सबै मतदान केन्द्रहरूमा सुरक्षाकर्मी पुगिसकेको बताए। हिमाली तथा उच्च पहाडी जिल्लाहरूको सुरक्षा र कर्मचारी व्यवस्थापनको विषयमा बोल्दै आइजिपी कार्कीले मौसम पूर्वानुमान महाशाखासँगको समन्वयमा काम भइरहेको प्रश्न पारेका छन्। तत्कालै हिमपातको ठूलो सम्भावना नदेखिए पनि अत्याधिक चिसो हुने क्षेत्रमा खटिएका कर्मचारी र सुरक्षाकर्मीको स्वास्थ्य तथा बन्दोबस्तीमा विशेष ध्यान दिएको उनले जानकारी दिए। लामो दूरी हिँडेर जानुपर्ने र चिसो बढी हुने दुर्गम स्थानहरूमा निर्वाचन सामग्री, कर्मचारी र सुरक्षाकर्मी पुर्याउन हेलिकप्टरको समेत व्यवस्था मिलाइएको छ। निर्वाचनको मौन अवधिको समयमा बोल्दै उनले यस समयमा राजनीतिक दल, उम्मेद्वार र सम्बन्धित सबैले अवाञ्छित गतिविधि गर्नेलाई छुट नदिने कार्कीले स्पष्ट पारेका छन्। मतदान केन्द्रमा कसैलाई धम्काउने, डर त्रास देखाउने वा बुथ कब्जा गर्ने जस्ता गतिविधि गरेमा तत्काल कानुनी रूपमा बल प्रयोग गर्ने अधिकार खटिएका सुरक्षाकर्मीलाई दिएको बताए। आम मतदातालाई अपिल गरेका आइजिपी कार्कीले कुनै पनि डर त्रास र धम्कीको प्रवाह नगरी निर्धक्क भएर मतदान प्रक्रियामा सहभागी हुन उनले आग्रह गरेका छन्। चुनावलाई अशान्त बनाएर बुथ नै रद्द गराउने जस्ता नियत राख्ने समूहलाई निस्तेज पार्न सुरक्षाकर्मी पूर्ण रूपमा तयार भएको जानकारी दिएका हुन्।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभा सदस्य निर्वाचनमा उत्साहपूर्वक र सक्रिय रूपमा सहभागी हुन आम मतदातालाई आग्रह गरेका छन्। निर्वाचनको पूर्व सन्ध्यामा आयोगमा आयोजित पत्रकार सम्मेलनमा उनले निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिँदै सक्रिय रूपमा सहभागी हुन मतदातालाई आग्रह गरेका हुन्। भण्डारीले लोकतान्त्रिक वैधतालाई नवीकरण गर्ने संवैधानिक अभ्यासको रूपमा हुन लागेको निर्वाचन सहभागी भई आफ्नो अमूल्य मत प्रदान गर्न आह्वान गरेका हुन्। निर्वाचनको लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 65 राजनीतिक दलले प्रतिस्पर्धा गर्दैछन्। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। सँगसँगै प्रतिनिधि सभाको चुनावमा मतपेटिका ढुवानी गर्दा परिवर्तन गर्न सक्ने अवस्था नरहेको निर्वाचन आयोगले जनाएको छ। बुधबार पत्रकार सम्मेलन गरी प्रतिनिधि सभाको चुनावको तयारीबारे जानकारी दिने क्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतदान भइसकेपछि ढुवानी गर्ने बेला कुनै पनि हालतमा मतपेटिका परिवर्तन नहुने बताएका हुन्। ढुवानी गर्दा मतपेटिका परिवर्तन गर्न सक्ने अवस्था नरहेको बताए। मतदान सम्पन्न भएपछि सबै दलका प्रतिनिधिले लाहा छाप लगाउने बताए। त्यसपछि मतगणनाको लागि मतपेटिका खोल्दा पनि त्यो लाहा छाप हेरिने भएकाले परिवर्तन गर्न सक्ने अवस्था नरहेको उनले जानकारी दिएका छन्। आयोगले मतपेटिका सङ्कलन भएर गणना सुरु भएको 24 घण्टाभित्र मत परिणाम सार्वजनिक गर्ने जनाएको छ। मतपेटिका सङ्कलन छिटोभन्दा छिटो प्रयास गर्ने आश्वासन दिएका छन्। उनले भने, छिटोभन्दा छिटो मतपेटिका सङ्कलन गर्ने हाम्रो प्रयास हुनेछ। छिटो आउन नसक्ने अधिकांश स्थानमा हेलिकप्टरबाट पनि मतपेटिका सङ्कलन गर्छौँ। मतपेटिका प्राप्त भएर गणना सुरु गरेका 24 घण्टाभित्रै नतिजा सार्वजनिक गर्नेछौँ। समानुपातिक तर्फको मतगणना पनि जारी नै रहने भएकाले सकेसम्म छिटो नतिजा प्रकाशित गर्ने गरी आफूहरू लाग्ने जानकारी दिएका छन्। आज बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउनको लागि नेपाल भारत सीमानाकामा सुरक्षा व्यवस्था कडा बनाइएको छ। सीमानाकामा सुरक्षाको लागि दुवै देशका सीमा क्षेत्रका अधिकारी बीच अनौपचारिक सीमा समन्वय बैठक सम्पन्न भएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेलले भारत उत्तर प्रदेश राज्यको महाराजगञ्ज जिल्लाका समकक्षीसँग प्रतिनिधि सभा निर्वाचन 2082 को सन्दर्भमा अनौपचारिक सीमा समन्वय बैठक बसेर सीमा क्षेत्रको अनुगमन गरी सुरक्षा कडाई गरिएको जानकारी दिए। निर्वाचनको समयमा सीमानाका बन्द गर्ने र त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने विषयमा दुवै पक्षबीच छलफल भएको छ। निर्वाचनलाई मध्यनजर गर्दै भारतसँग जोडिएका रूपन्देहीका सम्पूर्ण सीमानाकाहरू यही फागुन 18 गते सोमबार राति 12 बजेदेखि 72 घण्टाको लागि बन्द गरिएका छन्। निर्वाचनको दिन मतदान सम्पन्न नभएसम्मको लागि सबै सीमानाका बन्द गरिएको प्रशासनले जानकारी दिएको छ। काठमाडौँ स्थित निर्वाचन अधिकृतको कार्यालय बानेश्वरबाट प्रतिनिधि सभा निर्वाचनको लागि आवश्यक ब्यालेट बक्स तथा अन्य निर्वाचन सामग्रीहरू सम्बन्धित मतदान स्थलतर्फ पठाइएको छ। सुरक्षाकर्मीको कडा निगरानीमा सामग्री ढुवानी गरिएको हो। निर्वाचन कार्यालयका अनुसार केही मतदान केन्द्रहरूमा सामग्री पुगिसकेको छ भने बाँकी स्थानमा पठाउने क्रम जारी रहेको जानकारी प्राप्त भएको हो। पर्साको वीरगञ्ज महानगरपालिका 16बाट सुतली बमसहित 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार विशेष सर्च अपरेसनको क्रममा 9 थान सुतली बमसहित उनीहरूलाई नियन्त्रणमा लिएको हो। पर्सा प्रहरी प्रमुख प्रहरी उपरीक्षक सुदीप राज पाठकका अनुसार निर्वाचन सुरक्षालाई लक्षित गर्दै सञ्चालन गरिएको सर्च अपरेसनको क्रममा 3 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा वीरगञ्ज 16 निवासी कृष्ण यादव, रोहित पटेल र अवजित यादव रहेका छन्। प्रहरीले प्रारम्भिक अनुसन्धानबाट उनीहरू निर्वाचनको मुखमा धार्मिक द्वन्द्व फैलाउने उद्देश्यले अवाञ्छित गतिविधि गर्न खोजेको संकेत फेला परेको जनाएको छ। पक्राउ परेकाहरू सुँगुरको टाउको मस्तिष्कमा फ्याँकेर धार्मिक सद्भाव भड्काउने तयारीमा रहेको प्रहरीको दाबी रहेको छ। उनीहरूको साथबाट 9 थान सुतली बम, 2 थान मोबाइल, 1 थान पावर ब्याङ्क, 1 थान चार्जर, 5वटा सेतो रङको तार तथा 1वटा सुँगुरको टाउको बरामद गरिएको प्रहरीले जनाएको छ। धार्मिक तथा साम्प्रदायिक सद्भावमा खलल पुर्याउने जो कोही माथि पनि कडा कारबाही गरिने चेतावनी प्रहरीले दिएको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 4 मा मतदातालाई पैसा बाँडेको आरोपमा एक उम्मेद्वारलाई प्रहरीले पक्राउ गरेको छ। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 4 चन्द्रपुरमा मतदातालाई पैसा बाँडेको आरोपमा निर्वाचन क्षेत्र नम्बर 4 का स्वतन्त्र उम्मेद्वार स्थानीय राजकिशोर महरालाई धनुषा प्रहरीले पक्राउ गरेको हो। राति करिब 12 बजे 48,500 रुपियाँ नगद र हिसाब किताब गरिएको डायरी सहित उनलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी रुगम बहादुर कुँवरले बताएका हुन्। पैसा बाँडिरहेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट खटिएको टोलीले महरालाई नियन्त्रणमा लिएको हो। स्थानीयका अनुसार नेकपा एमालेका उपमहासचिव समेत रहेका धनुषा 4 का उम्मेद्वार रघुवीर महासेठ निकट रहेको दावी गरिएको छ। सरकारी गाडीमा निजी नम्बर प्लेट प्रयोग गरिरहेको आरोपमा पूर्व सभामुख एवं धनुषा 1 का उम्मेद्वार रामचन्द्र मण्डलका ज्वाइँ रमेश मण्डल पक्राउ परेका छन्। मौन अवधिमा सरकारी गाडीको नम्बर प्लेट परिवर्तन गरी निजी बनाइएको आरोपमा मण्डललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी रुगम बहादुर कुमरले जानकारी दिए। उनका अनुसार सशस्त्र प्रहरीको विशेष चेक जाँचको क्रममा मिथिला बिहारी नगरपालिका पुरन्दाहा क्षेत्रबाट गाडी र चालक नियन्त्रणमा लिएको बताइएको छ। बागमती प्रदेश 0100 32 6 7894 नम्बरको गाडी नक्कली नम्बर लेखी प्रयोग गरिँदै आएको छ। मतदाता प्रभावित पार्ने उद्देश्यले गाडी प्रयोग गरिएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। चुनाव नहुने भन्दै भविष्यवाणी गरेकै आधारमा पक्राउ गरिएका ज्योतिष रुद्रनाथ अधिकारी हिरासत मुक्त भएका छन्। उनलाई हाजिरी जमानीमा छोडिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अधिकारीलाई सोमबार साँझ चन्द्रगिरीबाट पक्राउ गरेको थियो। पक्राउपछि उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। भट्टराईले गरेको भविष्यवाणीको विषयमा प्रहरीले उनीसँग बयान लिएको थियो। प्रहरीसँगको बयानमा भट्टराईले ज्योतिषहरूले भविष्यवाणी गर्नु कुनै नौलो कुरा नभएको बताएका छन्। भट्टराईले चुनाव हुन नसक्ने र भए पनि अनिष्ट हुन सक्ने बताएको प्रहरीको दाबी रहेको छ। भविष्यवाणी गरेकै आधारमा ज्योतिषी पक्राउ गरिएको प्रति सामाजिक सञ्जालमा विरोध भएको थियो। निर्वाचनको अघिल्लो दिन उम्मेदवारी खारेज भएको अफवाह फैलिएपछि अभियन्ता आशिका तामाङ चिन्तामा परेकी छन्। मिडिया र सामाजिक सञ्जालमा उनको उम्मेदवारी खारेजी भएको भन्दै सूचना आएका हुन्। उनी यसपल्ट धादिङ 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उम्मेद्वार हुन्। यसबारे उनले गुनासोसहित सामाजिक सञ्जालमा लेखेकी छन्, आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, निर्वाचनको यो अन्तिम घडीमा मेरो विरुद्ध केही मिडिया हाउसहरूले आशिका तामाङको उम्मेदवारी खारेज भयो भन्दै फैलाएको भ्रामक समाचारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। म स्पष्ट पार्न चाहन्छु, कुनै समाचारमा कुनै सत्यता छैन। मेरो उम्मेदवारी कायमै रहेको छ। मलाई बारम्बार विदेशी भन्दै लगाइएका आरोपहरू निराधार रहेका छन्। म यही देशको नागरिक हुँ। मलाई संविधानले भोट हाल्ने र उम्मेद्वार बन्ने पूर्ण अधिकार दिएको छ। अन्तिम समयमा मलाई कमजोर बनाउन रचिएको यो षड्यन्त्र विरुद्ध मैले कानुनी उपचार खोजिसकेको छु। म तपाईहरूकै छोरी चेली र तपाईहरूकै उम्मेद्वार हुँ। त्यसैले कुनै पनि भरममा नपरी ढुक्क भएर मतदान गर्नुहोला। तपाईँको विवेकपूर्ण मतले नै परिवर्तन सम्भव रहेको छ। यसअघि पनि उनले उम्मेदवारी फिर्ता लिएको अफवाह फैलिएको थियो, तर तत्काल उनले फिर्ता नलिएको बताएकी थिइन्।
यता अभिनेत्री निशा अधिकारी सामाजिक सञ्जाल मार्फत आफू विरुद्ध भइरहेको गाली गोलोच र दुर्व्यवहारप्रति असन्तुष्टि व्यक्त गरेकी छन्। काठमाडौँ क्षेत्र नम्बर 5बाट चुनावमा उठेकी उनले राजनीतिमा आएसँगै आफू लक्षित व्यक्तिगत आक्रमण भइरहेको उल्लेख गरेकी हुन्। उनी गतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट चुनावी मैदानमा रहेकी छन्। बुधबार उनले सामाजिक सञ्जाल मार्फत आफूलाई गाली गर्ने केही व्यक्तिहरूको स्क्रिनसट सार्वजनिक गरेकी छन्। अति नगर्नु, अत्याचार नगर्नु भन्दै निशाले चेतावनी पनि दिएकी छन्। यो दोस्रो भाग हो। यसपालि मैले नामहरू लुकाएको छैन, किनकि कहिलेकाहीँ घृणा गुमनाम भएर होइन, खुलेआम सामान्यकृत भएर फैलन्छ। महिलाले नेतृत्व गर्न खोज्दा सबैभन्दा पहिला उनको नीति होइन, उनको निजी जीवन छानिन्छ। उनको क्षमता होइन, उनको चरित्रमाथि प्रश्न उठाइन्छ। यो केवल मेरो कथा होइन, यो सार्वजनिक जीवनमा रहेका धेरै महिलाहरूको साझा अनुभव हो। आफू शब्दहरूबाट विचलित नभए पनि चुप भने नबस्ने बताएकी उनले राजनीतिक संस्कृतिबारे पनि प्रश्न उठाएकी छन्। जनता समाजवादी पार्टी जसपा नेपालका सिराहा 3 का उम्मेद्वार अशेश्वर यादव हिरासत मुक्त भएका छन्। मौन अवधिको समयमा रकमसहित पक्राउ परेका यादवलाई प्रहरीले छोडेको छ। उनको साथबाट भेटिएको रकमको वैधता पुष्टि भएपछि उनलाई छोडिएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। गाडीमा निर्वाचन सामग्री बोकेको विषयमा निर्वाचन कार्यालयले उनलाई स्पष्टीकरण सोधेको छ। उनीसहित 5 जना नेपाल भारत सीमा क्षेत्र अन्तर्गत माडरबाट 4,87,000 रुपियाँ सहित पक्राउ परेका थिए। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि मतदान स्थलमा खटिएका एक मतदान अधिकृतको जिम्मेवारी खोसिएको छ। बागलुङ 2 स्थित गलकोट नगरपालिका 10 रमुवा आधारभूत विद्यालयको मतदान केन्द्रमा खटाइएका मतदान अधिकृत प्रकाश गैरेको जिम्मेवारी खोसिएको छ। निर्वाचन अधिकृत भीमप्रसाद सुवेदीका अनुसार उनले मतदान अधिकृतले गर्न नहुने किसिमका गतिविधि गरेको देखिएपछि जिम्मेवारीबाट हटाइएको हो। उनले मतदान अधिकृतहरूको व्हाट्सएप समूहमा गलत अभिव्यक्ति दिएका थिए, जहाँ उनले तपाईको मत ढुवानी खर्च 8,000 दिनुहुन्छ अनि गाडीले 16,000 लिन्छ भनी नभागेर च्यापेर बस्नु जस्ता अभिव्यक्ति लेखेका थिए। उनको लेखबाट जिल्लाभरिका अन्य मतदान केन्द्रमा खटिएका मतदान अधिकृतहरूको मनोबल गिराउने कार्य भएको सुवेदीले जानकारी दिएका हुन्। उज्यालो नेपाल पार्टीबाट कञ्चनपुर 2 मा उम्मेद्वार बनेका योगेन्द्र बहादुर साउदले मतदानको अघिल्लो दिन आफ्नो उम्मेदवारी निष्क्रिय बनाएका छन्। पार्टी नै परित्याग गरेर उनी आफ्नो जिम्मेवारीबाट पछि हटेका हुन्। परिवर्तनको मतलाई एकीकृत गर्न आवश्यक ठानेर आफूले यो निर्णय गरेको साउदको भनाइरहेको छ। अब रासोपाका उम्मेद्वार दीपक बोहरालाई समर्थन र सहयोग गर्ने उनले बताए। उनले भने, अहिले बच्चादेखि बुढासम्मले रासोपा र घन्टीको नाम लिइरहेका छन्। यस्तो बेला कञ्चनपुर 2 मा पनि वैकल्पिक शक्तिहरूको मत विभाजन नहोस् भनेर मैले आफ्नो उम्मेदवारीबाट पछि हट्ने निर्णय गरेको हुँ। आजैको मितिबाट आफू उज्यालो नेपालबाट अलग भएको उनले जानकारी दिएका हुन्। आज बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको अघिल्लो दिन रौतहट क्षेत्र नम्बर 4 मा नयाँ राजनीतिक सहमति भएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार सत्यनारायण भगतले आफ्नो उम्मेदवारी निष्क्रिय बनाउँदै आम जनता पार्टीका उम्मेद्वारलाई सघाउने घोषणा गरेका छन्। दुई पार्टीबीच भएको राजनीतिक छलफल र सहमतिपछि जारी संयुक्त विज्ञप्तिमा भगतले आम जनता पार्टीका उम्मेद्वार ऋषि धमलालाई समर्थन गर्ने निर्णय गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, रौतहट क्षेत्र नम्बर 4 का प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार सत्यनारायण भगत निष्क्रिय रही आम जनता पार्टीका उम्मेद्वार ऋषि धमलालाई निस्वार्थ रूपमा सहयोग गरी जिताउने दुवै पार्टीबाट सर्वसम्मत निर्णय भएको छ। उक्त सहमति पत्रमा प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट उम्मेद्वार स्वयं सत्यनारायण भगत र आम जनता पार्टीको तर्फबाट नारायण तिवारीले हस्ताक्षर गरेका छन्।
काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 2 स्थित चपलीमा भेटिएको शङ्कास्पद वस्तु निष्क्रिय पारिएको छ। भित्री सडकमा कागजले पोको पारेर प्रेसर कुकरमा तार जोडेर छोडेको अवस्थामा भेटिएको शङ्कास्पद वस्तु सेनाले निष्क्रिय बनाएको हो। चपली स्थित मसला फ्याक्ट्रीबाट चुनीखेल जाने सडकमा शङ्कास्पद वस्तु भेटिए पनि रातभर सुरक्षाकर्मीले सो क्षेत्रमा आवत जावतमा रोक लगाएका थिए। सेनाको टोलीले उक्त वस्तु निष्क्रिय पार्दा कुकरभित्र इट्टाका टुक्रा र सलाइका काँटीहरू भेटिएका छन्। युट्युबर रतन कार्कीले मौन अवधिमा हालेको भिडियो हटाएर फर्किएका छन्। मौन अवधिमा भिडियो प्रसारण गरेपछि बुधबार कार्कीलाई जिल्ला प्रहरी कार्यालय चितवनमा बोलाइएको डीएसपी रविन्द्र खनालले बताए। उनका अनुसार बोलाएपछि कार्की उपस्थित भएका थिए। निर्वाचनको मौन अवधिको क्रममा उनले पोस्ट गरेको सामग्री आचार संहिता विरुद्ध रहेको थियो। उहाँले भिडियो हाल्नु भएकाले हामीले बोलाएका थियौँ। उहाँ आएर मौन अवधिमा भिडियो हाल्न नमिल्ने थाहा नभएको बताउनुभयो। भिडियो हटाएपछि जानुभयो। उनले भने यसअघि केन्द्रीय प्रवक्ता एवं डीआईजी अविनारायण काफ्लेले उनलाई नियन्त्रणमा लिएको जानकारी दिएका थिए। कार्की आज हुने निर्वाचनको लागि जापानबाट फर्किएका थिए। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सर्लाहीको पर्सा गाउँपालिका 4 जिगडवा स्थित आधारभूत विद्यालय मतदान केन्द्रमा खटिएका रघुनाथ महतो अचानक बेहोस भई रौतहट घर भएका 42 वर्षीय सिनियर अयब महतोलाई निर्वाचनमा खटिएका सुरक्षाकर्मीले अस्पताल पुर्याए। प्रादेशिक अस्पताल मलङ्गवमा उपचारकै क्रममा उनको निधन भयो। महतो रौतहटको माधव नारायण नगरपालिका 6 का बासिन्दा हुन्। उनी सर्लाहीको बरथवा नगरपालिका 5 स्थित आधारभूत स्वास्थ्य केन्द्र बरथवामा सिनियर अहेबको रूपमा कार्यरत रहेका थिए। उनको मृत्युको कारण अझै खुलेको छैन। यता कञ्चनपुरमा फागुन 18मा राति खाना पकाउँदा निर्वाचन प्रहरी मानसिंह राणा अचेत भए। पुनर्वास नगरपालिका 9 स्थित सीमा बस्तीमा रहेको जीवन शक्ति आधारभूत मतदान स्थलमा खटिएका 35 वर्षीय मानसिंह राणाको धनगढी स्थित निसर्ग अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी हेमबहादुर शाहीले बताए। बैतडीमा एक महिनाको अवधिमा 3 जना निर्वाचन प्रहरीको मृत्यु भएको छ। मृत्यु हुनेमा 38 वर्षीय राजेन्द्र प्रसाद भट्ट, 38 वर्षीय महादेव ओड र 32 वर्षीय प्रकाश चन्द रहेका छन्। दशरथ चन्द नगरपालिका 3 घर भएका चन्दको निर्वाचन सुरक्षाको ड्युटी सकेर फर्कने क्रममा भिरबाट लडेर मृत्यु भएको हो। अरू 2 जना अचेत भएर ढलेको र उपचारकै क्रममा मृत्यु भएको प्रहरी प्रवक्ता डीआईजी अविनारायण काफ्लेले बताए। काफ्लेका अनुसार प्रतिनिधि सभा निर्वाचनको सुरक्षामा खटिएका 11 जना निर्वाचन प्रहरी र दुर्घटनामा परेर 1 जना प्रहरी सहायक निरीक्षक असैको मृत्यु भएको छ। फागुन 18मा रामेछाप नगरपालिका 2 स्थित सिरुबारीमा ना 7 ख 67 68 नम्बरको निशान गाडी दुर्घटना हुँदा असै परशुराम यादवको मृत्यु भएको थियो। 40 दिन सरकारी सेवा गर्न भनेर भर्ना भएका 11 जना निर्वाचन प्रहरीले निर्वाचन सुरक्षाको दौरानमा ज्यान गुमाएका छन्। रूपन्देहीमा 1 जना, बाह्रमा 2 जना, महोत्तरीमा 1 जना र नवलपरासीमा 1 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। यता डोल्पाको से फोक्सुन्डो गाउँपालिका 6 फोत गाउँको वडा कार्यालय भवनमा रहेको मतदान स्थलमा खटिएका कर्मचारीहरू बिरामी परेका छन्। जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रहरी नायब उपरीक्षक रुखबहादुर खड्काले 5 जना कर्मचारी लेक लागेर बिरामी परेको जानकारी दिएका हुन्। जसमध्ये गम्भीर बिरामी परेका 2 जनालाई हेलिकप्टरबाट रेस्क्यु गरेर जिल्ला अस्पतालमा ल्याइएको बताए। 5 मध्ये 2 बाहेक अरूलाई सामान्य टाउको दुखेको हो। एक प्रहरी अधिकृत हुन् भने बाँकी निर्वाचन अधिकारीहरू हुन्। उनले भने उचाइमा भएकाले लेक लागेको हो, अक्सिजनमा राख्नुपर्ने हुनाले बिस्तारै कुल डाउन भइहाल्छ। उनीहरूको लागि थप मद्दत टोली खटाइएको छ। उनका अनुसार डोल्पामा निर्वाचन सुरक्षा व्यवस्था कडा पारिएको छ। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले खाडी क्षेत्रमा चर्केको युद्धको कारण सङ्कटमा फसेका र फस्न सक्ने नेपालीहरूको सुरक्षा र उद्धारको लागि सरकारले आफ्नो सम्पूर्ण शक्ति लगाउनु पर्ने सुझाव दिएका छन्। उनले लेखेका छन्, खाडी क्षेत्रमा चर्केको युद्धको कारण सङ्कटमा फसेका र फस्न सक्ने नेपालीहरूको सुरक्षा र उद्धारको लागि सरकारले आफ्नो सम्पूर्ण शक्ति अविलम्ब लगाउनु पर्छ। नजिकबाट नियालिरहेको, सम्पर्कमा बसेको, समन्वय गरिरहेको जस्ता झारा टारुवा र बकम फुसे कुराको कुनै काम छैन। नागरिक सुरक्षा पहिलो दायित्व हो, बास्कोटाको भनाइ रहेको छ। खाडी मुलुकहरूमा युद्ध चर्किँदा ती देशमा रहेका आफन्त सम्पर्कमा नरहेको भन्दै दूतावासमा सोधखोज गर्ने नेपालीको संख्या बढेको छ। इराक र कुवेतमा रहेका आफन्त सम्पर्कमा नरहेको भन्दै नेपालबाट आफन्तहरूले सोधखोज गर्ने क्रम बढेको कुवेत स्थित नेपाली दूतावासले जनाएको छ। परिवारसँग सम्पर्कविहीन भएको भन्दै दूतावासमा धेरै सोधपुछहरू आइरहेका छन्। कुवेत स्थित नेपाली दूतावासले भन्यो, दूतावासले यदि काम विशेषले केही समय परिवारको सम्पर्कमा नहुने अवस्था भएमा त्यसको जानकारी पहिल्यै गराउन भनेको छ। खाडीका देशको पछिल्लो अवस्थाको कारण पनि कुवेत र इराकमा रहेका नेपालीहरूलाई नेपालमा रहेका परिवारसँग नियमित सम्पर्कमा रहन दूतावासले आग्रह समेत गरेको छ। भक्तपुरमा कार दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा काठमाडौँ महानगरपालिका 32 जडीबुटीका 55 वर्षीय योगेन्द्र प्रधान, 48 वर्षीय सुरेन्द्र प्रधान र 55 वर्षीय कृष्णमाया प्रधान रहेका छन्। घाइते योगेन्द्र र सुरेन्द्रको उपचारकै क्रममा मध्यपुर अस्पतालमा र कृष्णमायाको राष्ट्रिय ट्रमा सेन्टरमा उपचारकै क्रममा मृत्यु भएको हो। दुर्घटनामा घाइते थप 2 जनाको मध्यपुर अस्पतालमा उपचार भइरहेको छ। नगरकोटबाट सुडालतर्फ आउँदै गरेको बा 5 च 7881 नम्बरको निजी कार चाँगो नारायण नगरपालिका 8 जितपुरमा दुर्घटनामा परेको थियो। अब अन्तिममा खेल खबर। पश्चिम एसिया अशान्त बनेसँगै नेपाल, युएई र ओमानबीच हुने भनिएको क्रिकेट विश्वकप लिग 2 का खेलहरू अनिश्चितकालको लागि स्थगन भएका छन्। नेपाल क्रिकेट संघ क्यानले बुधबार सूचना जारी गर्दै काठमाडौँमा मार्च 10 अर्थात् 10 दिनपछि सुरु हुने भनिएको प्रतियोगिता रद्द भएको जानकारी दिएको हो। अब अर्को सूचना नभएसम्म यी खेल नहुने क्यानले जनाएको छ। आगामी दिनमा थप परामर्श गरेर नयाँ मिति सार्वजनिक गरिने क्यानको भनाइ रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।